आखिर के रो*ग लाग्यो त उहाँलाई भनेर।
डाक्टरले भने यसको महिनावारी बिग्रेको छैन, यसको चाहिँ नि कलेजो पुरै फुल ड्यामेज भएको छ।
नरु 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 त पछि। दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, एकदमै कारुणिक दृश्य छ दर्शकबिनहरू। नरु नरु पछि ठिक हुन्छ।
मेरो कोही पनि छैन यो गाउँमा, दिनरात काम गरेर दिँदैछ, काम गरेर दिँदैछ, बुढी बचाउने भनेर, बुढी बचाउने भनेर यो काम गरेर दिँदैछ। यो पैसा कमाएर यसलाई बचाउने भनेर म दिनरात काम गर्छु। भने
अनि तपाईँ काममा जानु भने फेरि उहाँलाई कसले हेर्छ त नि फेरि?
म आएर गु स्याहार्ने, भात थिन बिहान उठेर पकाउँछु, त्यही पकाएर जान्छु। साथीहरू खाना खाने मन लाग्छ, घुम्न मन लाग्छ।
के दुख्छ?
यो उस पेट दुख्छ,
पेटहरू दुख्छ। तपाईँहरू यताउति हिन्डुल गर्न मिल्दैन?
हिँड्दैन म सक्दै सक्दै।
सक्नुहुन्न है? अब दिसा पिसा पनि तपाईँले यहीँ गर्नुहुन्छ है? नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। आज हामी हुप्सेकोट गाउपालिका देउराली 4 मा आएका छौँ। तपाईँहरूले यहाँ भिडियोको स्क्रिनमा देख्न सक्नुहुनेछ कि उहाँ विगत लामो समयदेखि बेडमा थला परेर रोगले च्यापिरहेको छ। उपचारको लागि कुनै पनि खर्च नभएको कारणले गर्दा आज उहाँले हामीमाझ गुहार माग्नु भएको छ। तपाईँहरूले यही रुम देख्न सक्नुहुनेछ दर्शकबिनहरू। रुम पनि एकदमै सानो रहेको छ र खाना लाउन साथसाथै उहाँ बिरामीलाई उपचार गर्नको लागि कुनै पनि पैसा नभएको कारणले गर्दा आज हामी यहाँ आएका छौँ। आखिर के रो*ग लाग्यो त उहाँलाई भनेर बुझ्नका लागि आज हामीमाझ उहाँ श्रीमान पनि हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो हिरा बहादुर राना मगर।
खास तपाईँको श्रीमतीलाई के भएको हो, के कारणले गर्दा यस्तो भयो?
खै के भयो अब, मैले हस्पिटल लाँदाखेरि राम्रो अर्को बिमारी भन्दा लाँदाखेरि कलेजो ड्यामेज भनेर भन्यो। अहिले यस्तै 5-6 महिना भयो यस्तो भएको।
बेडमा यत्तिकै हुनुहुन्छ है?
यस्तै छ बेडमा, दबाई पानी हल्का हल्का गरिरहेको, पैसा छैन हस्पिटल लाने, पैसाको नभएको कारणले यहीँ घरमा बसिराखेको छ।
हजुर। अहिले उपचार गर्नको लागि कोही जातै लाँदै लानु भएन पैसा नभएर।
पैसा नभएर यहीँ घर वरपर क्लिनिकमा लगेको छ, टाढा लानु सकेको छैन।
खास पेट पनि फुलिँदै गएको रहेछ होइन, हातखुट्टा अब सुक्दै गएको छ। खास यो भन्छ 5-6 महिनादेखि यस्तो भयो है?
4-5 महिना भयो यसको भएको, यस्तै भएको, पहिले त यस्तो थिएन, यो एकदम राम्रो थियो, अहिले चाहिँ यस्तै भइगयो।
पहिला त राम्रै हुनुहुन्थ्यो नि है? एक्कासी अब केले च्याप्यो त, यसको के कारणले होला त?
खै के कारण भने उसको महिनावारी बिग्रेको थियो।
हजुर।
महिनावारी बनाउन जाँदाखेरि डाक्टरले भने यसको महिनावारी बिग्रेको छैन, यसको चाहिँ नि कलेजो पुरै फुल ड्यामेज भएको छ, तिमीलाई थुप्रै पैसा लाग्छ भन्यो। मैले सक्दासम्म गर्यो,
अहिले उपचार गर्नको लागि कुनै सम्पत्तिहरू त्यस्तो केही पनि छैन है?
अब गर्दा गर्दा तुरिसक्यो, सबै झिदी भएर तुरिसक्यो।
अब चाहिँ अब फेरि यो उपचार गर्नु त पर्ला होइन? अब के गर्नुपर्छ, यो पेटमा पानी भरिएको कि के हो खास यो?
अब दैनिक हप्ता हप्तामा चाहिँ नि डायलिसिस गर्न जान्छ, पेटको लागि डायलिसिस गर्न जान्छ, त्यही पनि पैसा छैन अहिले,
हजुर। अहिले गर्नुभएको होइन है?
अहिले गरेको छैन।
हजुर।
अब केही नभए भने 4-5 हजार लाग्छ हप्तामा। त्यो 4-5 हजार कहाँबाट जुटाउने, मेरो आउने व्यक्ति कोही पनि छैन, दाजुभाइले दिनेवाला छैन।
अनि तपाईँको छोराछोरीहरू के कसो हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा एउटा छोरी थियो, ठुली भएको भाग्यो, छोरा भर्खरको सानै छ। अब उसले हामी 3 जना छ अहिले।
अहिले तपाईँहरू तिनजना मात्रै हुनुहुन्छ? खास उहाँलाई अलिक के केमा अप्ठ्यारो हुन्छ? मानौँ अब दिसा पिसाब पनि यति यहीँ गर्नुहुन्छ कि जानुहुन्छ कि आफै सक्नुहुन्छ कि खाना खाने के कसो छ?
दिसा पिसाब यहीँ गर्छ, बिस्तारामा गर्ने हो।
हजुर।
अब यहाँबाट मैले स्याहार्ने हो। अब टोइलेट जहाँ बस्ने उठ्ने सक्दैन।
अहिले चाहिँ तपाईँले नै हेरिरहनु भएको छ है?
अहिले यसलाई छोडेर कहीँ नोकरी त पाएको थिएँ, मैले नोकरी गर्न जाने मिलेको छैन अहिले। यसलाई छोडेर जाने मेरो आँसु आउँछ।
एकदमै गाह्रो छ दर्शकबिनहरू, तपाईँहरूले त्यो देख्नुभएको छ। नरु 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 त पछि। दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, एकदमै कारुणिक दृश्य छ दर्शकबिनहरू।
पछि ठिक हुन्छ।
मेरो कोही पनि छैन यो गाउँमा। दिनरात काम गरेर हिँडेछ,
तपाईँले के काम गर्नुहुन्छ?
लेबर काम गरेर हिँड्छु। बुढी बचाउने भनेर, बुढी बचाउने भनेर यही काम गरेर हिँडेछु।
अनि उहाँलाई त हेर्नुपर्छ होला नि, तपाईँ नि अब काम गर्न जानुहुन्छ होइन श्रीमतीको केही पैसाको लागि।
के गर्ने, यसलाई बचाउने भनेर म यो पैसा कमाएर यसलाई बचाउने भनेर म दिनरात काम गर्छु।
हजुर।
भने
अनि तपाईँ काममा जानु भने फेरि उहाँलाई कसले हेर्छ त नि फेरि?
म आएर गु स्याहार्ने, भात थिन बिहान उठेर पकाउँछु, बेलुका म आएर पकाउँछु, त्यही पकाएर जान्छु। साथीहरू खाना खाने मन लाग्छ, ठाउँ ठाउँ घुम्ने मन लाग्छ।
तर तपाईँले चाहिँ श्रीमतीकै उपचारको लागि चाहिँ नि दिनरात नभनिकन तपाईँले नि काम गरिरहनु भएको छ है।
अब दिनरात काम गरेको छु, भए पनि केही भएको छैन। उपचार धेरै महँगो छ। हस्पिटल गयो भने हजारको दबाई आउनु त 2-3 हजार कहाँबाट ल्याउने, म चोर्न सक्दिनँ, धान्नै सक्दैन, धान्ने जान्दिनँ मैले।
ठिक छ, ठिक छ। यदि यो भिडियो हेरिरहनु भएको यदि तपाईँहरू पनि मनकारी हुनुहुन्छ भने तपाईँहरूले पनि उहाँको केही उपचार खर्चमा केही सहयोग गर्न चाहनुहुन्छ भने 1 रुपियाँ 2 रुपियाँ कति सक्नुहुन्छ तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा पनि उहाँको फोन नम्बरहरू राखिदिनेछौँ। तपाईँहरूले उहाँलाई फोन गरेर के कस्तो हो भएर यहीँ प्रत्यक्ष ठाउँमै आएर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ के कस्तो भएको भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र हामीले थोरै बिरामीतर्फ पनि केही सोध्न चाहन्छौँ। तपाईँ खास यस्तो भएको कति भयो?
6 महिना।
5-6 महिना भयो है। तपाईँलाई खास के के गाह्रो हुन्छ? तपाईँलाई रातिमा केही च्याप्ने हुन्छ कि के हुन्छ?
बस्ने दुख्छ,
दुख्छ है? के दुख्छ?
यो उस पेट दुख्छ,
पेटहरू दुख्छ। तपाईँहरू यताउति हिन्डोल गर्न मिल्दैन?
हिँड्दैन म सक्दै सक्दै।
सक्नुहुन्न है। अब दिसा पिसा पनि तपाईँले यहीँ गर्नुहुन्छ है? तपाईँलाई चाहिँ श्रीमानले नै यहीँ हेरिरहनु भएको हो। अनि खाना पकाउने नै सबै श्रीमानले गर्नुहुन्छ है?
श्रीमानले।
एकदम गाह्रो है। अहिले चाहिँ नि उपचार खर्च नभएको कारणले गर्दा अहिले तपाईँ चाहिँ नि उपचार गर्नु जानुभएको होइन। एकदमै गाह्रो छ दर्शकबिनहरू। अब भएको सम्पत्तिहरू के के भएको नि अब उहाँले भनिसक्नुभयो भिडियोमा, सबै खर्च भइसक्यो, अब मेरो कुनै पनि उपाय छैन भन्नुभएको छ। र अब अन्तिममा होइन, यदि तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, यदि केही चाहनुहुन्छ भने फोन नम्बरहरू त छ नि होइन तपाईँहरूको?
छ हजुर।
हामीले भिडियोको स्क्रिनमा राखिदिन्छौँ। यदि तपाईँहरूलाई होइन, अब नरुनुहोस्, नआत्तिनुहोस्, पक्कै पनि ठिक हुन्छ। यदि तपाईँहरूलाई कुनै मनकारी हुनुहुन्छ नि मान्छेहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीले भिडियोको स्क्रिनमा पनि तपाईँहरूलाई को नम्बर दिनेछौँ। र अब अन्तिममा यदि तपाईँहरूलाई होइन कसैले सहयोग गर्न चाहनुहुन्छ, अब म ल ठिक छ एकदम होइन, अब तपाईँहरूको अब दुःख देख्नुभयो, कसैले सहयोग गर्न चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरू उहाँहरूलाई मनकारीहरूलाई के गर्नुहुन्छ अन्तिममा?
के गर्ने, म भेट्ने यहाँ यस्तै छ, भेट्ने जाने। अब राम्रो धन्यवाद दिन्छु म। अब मेरो साथी दाजुभाइ पनि मलाई चिनेछ होला, म धेरै ठाउँमा विदेश पनि घुमेँ, कसैले चिनेछ होला मलाई पनि, तिनीहरूलाई पनि राम्रै छ भन्ने भनिदिनु।
अहिले चाहिँ विदेशहरू कहीँ जानुभएको होइन तपाईँ?
म धेरै धेरै ठाउँमा गएको जाने त केही गर्ने सकिनँ।
घरमै?
र छोराछोरी पढाउने यस्तो गर्दा मेरो सब जिन्दगी त्यसैमा गयो। अहिले चाहिँ यस्तो अवस्थामा आइपुगेछ।
अहिले तपाईँहरू एउटा यही कोठामा मात्रै बस्नुहुन्छ है दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा सानो कोठा छ, उहाँ जुन बिरामी हुनुहुन्छ यहीँ बस्नुहुन्छ दर्शकवृन्दहरू। एउटा सानो कटेरो, सानो एउटा झुपडी छ दर्शकवृन्दहरू। पानी आउँदा हावा आउँदा सबै उडाउला जस्तो हो, तर उहाँहरू यहीँ बस्नुहुन्छ। यदि तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, यदि तपाईँहरूलाई लाग्छ भने हामीले भिडियो स्क्रिनमा दिएका नम्बरमा तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गरेर प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ। उहाँ बिरामीको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हेर्नुहुन्छ उहाँको पेट एकदमै फुल्लिरहेको छ, हात खुट्टाहरू होइन ठिक छ ठिक छ भयो छोडिदिनु, त्यो छोडिदिनु, त्यो हेर्नुहुन्छ दर्शकवृन्दहरू, यस्तो गाह्रो भइरहेको छ दर्शकवृन्दहरू, एकदम फुलमा गरौँ एकदम गाह्रो।
खोल्दैन।
यो खास अब पानी भरेर हो कि के भएको चाहिँ खास?
यो कलेज ड्यामेज भएर पानी भरेको,
यो चाहिँ हप्ता हप्तामा फाल्नुपर्छ है,
हप्ता हप्तामा फाल्नुपर्छ यसको पानी।
तर अहिले नफालेको कति भयो तपाईँहरूसँग पैसा नभएर फाले छैन भन्नुभएको हो?
डायलिसिस एक महिना जति हुन लाग्यो,
एक महिनादेखि तपाईँहरू उपचारै गर्नुभएको होइन है, एकदम गाह्रो।
उपचार गर्ने सकेको छैन। अब ठुलो हस्पिटल लैजाऊ भन्छ, यहाँ नजिक नजिक हस्पिटल किन्नेले ठुलो हस्पिटल लैजाऊ भन्छ, अब उपाय छैन, पैसा चाहियो अरू ठुलो हस्पिटल लाने, सानो रकमले पुग्दैन, 5-6 हजारले पुग्दैन।
तर अस्पताल लानको लागि कुनै उपाय नै छैन।
यदि होइन कुनै अब तपाईँहरूको अब हामीले नम्बर राखिदिन्छौँ, यदि तपाईँहरूलाई केही कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया पनि उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँ बिरामी हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकहरू, पेट फुलिँदै गएको छ र हात खुट्टाहरू सुक्दै गइरहेको छ। यदि तपाईँहरूले केही बुझ्न चाहनुहुन्छ उहाँबारे भन्नुहुन्छ भने हामीले उहाँका श्रीमान हिरा राणा होइन, हिरा बहादुर राणा मगरको हामीले नम्बर राखिदिनेछौँ भन्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल बिदा हुन चाहन्छु र तपाईँहरूलाई लाग्यो यसबारे के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल बिदा हुन चाहन्छु।
हिराबहादुर राणा मगर।
हस्त, धन्यवाद।